यो कस्तो बन्धन,
म यता पनि हुनुपर्छ। अलिकति भए पनि रुनु पर्यो। तर कसरी पो रुने होला? यो चाहिँ हुँदैन कि क्या हो? यो चाहिँ हुन्छ। मेरो पनि आमा हुनुहुन्थ्यो उहाँ। आज उहाँले हामी सबैलाई छोडेर जानुभयो।
संसार यस्तै हो, एक दिन सबैले जानै पर्ने भयो। मन बुझाउनु बाहेक अरू के उपाय छ र?
मैले आमालाई बचाउनको निम्ति दोष ल्याएँ, तर सकिनँ। मलाई माफ गरिदिनुहोस् आमा, मैले मेरो कर्तव्य पुरा गर्न सकिनँ। यति रुँदा मेरो के नै जान्छ र?
जहाँसुकै जाऊ, त्यो मेरो चासोको विषय होइन।
यदि मेरो कतै जाने ठाउँ भइदिएको भए म यहाँ तेरो मुख हेरेर बस्ने थिएन। कस्तो निर्दयी मन हो तेरो।
म यस्तै छु, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। अब केही छिनमै यो लास राखेको ठाउँ सफा गर अनि सुनपानी छर्की। अनि सुन, तेरो ससुरा आएपछि कति पैसा बाँकी रहन्छ फिर्ता गर्नु भन्, नत्र भने भोकै बस्नु पर्ला।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
मैले भनिसकेँ भाउजू, उहाँले हामीलाई सदाको लागि छोडेर जानुभयो।
गोविन्दलाई मारेकै हो।
ल यो पैसा बाबुआमालाई भेट, केही पैसा दे अनि खर्च पनि चला।
तर दाइ, तपाईँ आफै जानुभएको भए हुन्थ्यो नि। जब हामी त्यहाँबाट फर्कियौँ, बाबा आमाको आँखा आँसुले भरिएको थियो। मैले चाहेर पनि केही गर्न सकिनँ। म लाचार भएर त्यहाँबाट फर्केँ दाइ।
त्यही भएर त तँलाई पठाउँदैछु भाइ। म त अब बुवा आमाको आँखामा पनि हेर्न सक्दिनँ। बुढेसकालमा बुवा आमालाई खुसी राख्न पनि सकेन।
दाइ, कति दिन चाहिँ हामीले बा आमा अनि भाउजूलाई त्यहाँ राख्ने? रेखा भाउजूले दिनरात दुःख दिनुहुन्छ होला।
बस अब केही दिन मात्र हो भाइ, बल्ल म थोरै स्वतन्त्र महसुस गर्दैछु।
कति मान्छेहरू बा आमा नभएर रुँदै हिँड्छन्, तर हामी त बा आमा भएर पनि।
म बुझ्छु भाइ, सबै बुझ्छु, तर हामीलाई समयले बुझ्छ। घर जा, ढिलो भइसक्यो।
तर तपाईँ त।
मेरो चिन्ता नगर भाइ, केही काम अझै बाँकी छ मेरो।
जेठान हो, पाप लाग्न पनि सक्छ। मैले त्यही बेलामा भनेको थिएँ, पैसा लगेपछि दायाँ बायाँ हुनु भएन भनेर।
पाप लाग्दैन हजुर, के गर्नु, आफ्नैले धोका दिएपछि।
आज तेरो कारणले गर्दा मैले झापड खानु पर्यो। कसैले मलाई शिर ठडाएर हेर्न सक्दैनन्। तेरो कारणले गर्दा मैले पिटाइ खानु पर्ने। आइन्दादेखि तैँले केही भनेको मानिनस् भने म जस्तो नराम्रो कोही हुन्न, बुझिस्?
अब त्योबाट गल्ती हुँदैन हजुर, क्षमा गरिदिनुहोस्।
आमा नेपाली भए पनि बाउ त माडे हो। म त्यही बाउको छोरा हुँ। हामी माडेहरूले हिसाब अलिक क्लियर राख्ने गर्छौँ। अबदेखि चाहिँदैन तिम्रो बहिनी, कुनै स्वादै छैन।
त्यसो नभन्नुहोस् हजुर, अझै बच्चै छे, त्यसलाई मैले सबै कुरा सम्झाइसकेको छु। अब त्यस्तो गर्दिनँ।
हामी सिधा मान्छेको सिधा कुरा हुन्छ। मेरो हिसाब देऊ,
अब हिसाब नै चाहिएको भए केही पैसा खर्च गर्नुपर्छ।
तर लगानी गरेपछि ब्याजसहित फिर्ता लिन्छु म।
कस्तो बन्धन।
बाटो हेरेर हिँड्नु पर्दैन, कहाँ बाइकको टायर आएको? यत्रो के टायर मुनि छिर्यो भने के हुन्छ? दिदी त ठिक त छेस्? गरिब अवश्य हो, तर केही गर्न नसक्ने चाहिँ होइन। देखा दिदी, त्यो दुष्ट कहाँ छ?
बाबु चाहिँ किन नबोली जान खोजेको?
तपाईँहरू बाउ खलकले कुन चाहिँ राम्रो काम गर्नु भएको छ र झुकेर दर्शन गर्नुपर्ने?
हामी बाउखलकले केही नगरे पनि तैँले त राम्रो काम गरिस् होला नि, होइन?
भन्छन् नि, बाउ गतिलो भए पो छोरा गतिलो हुनु। आखिर रगत त तपाईँहरूकै हो। अङ्कल घर हिँड्नुहोस्, तपाईँसँग कुरा गर्नु छ।
अहिले घर छैन बाबु मेरो, भत्किएको छ। त्यही भत्किएको घरलाई टाल्न रात दिन हिँडिरहेको छु।
कमसेकम आजको दिन त मासु नखाँदा हुँदैन थियो।
मेरो आमा होइन सासू होइन, मासु भात जिन्दाबाद।
थुक्क लाज घिन पचे कि आइमाई।
ल भाउजू, तपाईँ अब भित्र गएर आनन्दले बस्नुहोस्। तपाईँलाई कुनै समस्या पर्यो भने मलाई सिधै फोन गरे हुन्छ, तर तपाईँ मलाई नसोधेसम्म बाहिर निस्किने होइन नि। जानुहोस्। मेरो के जान्छ र?
ल ल राम सर, खुसी लाग्यो। आफ्नोलाई मार्न आफ्नै चाहिन्छ भन्थे, हो रहेछ।
मन त दुख्यो नि, अब के गर्नु?
मेरो दिदी तपाईँहरूलाई धेरै भयो होइन? बाउ बिनाको आमाले धेरै दुःखै दुःख गरेर हुर्काउनु भएको थियो हामीलाई। उहाँले त हामीलाई ज्यान फालेर पाल्नु भएको थियो। तपाईँको अङ्कलसँग बिहे गर्नु मेरो दिदीको चाहना थिएन, बाध्यता थियो। तर आज म अलिकति ढिला भएको भए के हुन्छ भनेर सोच्दा पनि रगत तातिन्छ।
यसमा हाम्रो केही पनि दोष छैन। म त भर्खरै कामबाट आएको।
गल्ती मेरो नै हो भाइ, मैले विश्वास गरेँ उसमा, समयमै आँखा खुलेन मेरो।
छोड्दिनँ म त्यसलाई। कहाँ छ त्यो अहिले?
यदि थाहा भएको भए म पनि छोड्दैन थिएँ। तपाईँलाई भन्दा बढी पीडा हामीलाई भएको छ।
हामीले के भोग्दैछौँ त्यो बाहिरबाट कसैले पनि बुझ्दैनन्। दिनहरू कसरी काट्दैछौँ त्यो हामीले मात्र जान्दछौँ।
दिदी जाउँ अब, यत्रो अपमानपछि यहाँ एकछिन पनि बस्नु हुँदैन।
कहाँ जाने कुरा गर्दै हुनुहुन्छ यस्तो अवस्थामा? अहिले आन्टीको अवस्था समेत राम्रो छैन।
जहाँ मेरो दिदीको कदर हुँदैन, मेरो दिदीलाई त्यहाँ एकछिन पनि राख्न सक्दिनँ। मेरो दिदीलाई म जहाँ लगेर भए पनि खुसी बनाउने छु।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
म छु त, हामी मर्ने होइन हजुर, अझै बाँच्ने हो, अझै बाँच्ने हो।
तेरो माया पनि छाया जस्तै भयो गोमा। अब एक्लै कसरी बाँचु?
खालको मान्छे हुनुहुन्छ, माया गर्नु पनि आउँदैन।
कसैसँग माया लाउन सिकिएन, अहिले आएर दुःख पाइरहेको छु। हाँसो उठ्छ भने।
माया भन्ने कुरा सिकेर पनि सिकिन्छ त।
के गर्नु बुढी, पढाइ सकेसँगै जागिर खोज्न हिँडेँ, न त जागिर पाएँ न त केही। अन्त त यही दलालीको काम गर्नु पर्यो। कहाँ पाउनु माया गर्ने मौका।
के गर्नु, हाम्रो देशको अवस्था नै यस्तै छ, अरू काम गर्न मिल्दैन र। सबैले भन्छन् जग्गा बेच्ने काम राम्रो होइन रे भनेर। धरती त हाम्रो आमा हो भन्ने तपाईँलाई थाहा होला नि।
थाहा छ शशी, लाग्छ एक दिन यही काम मेरो लागि भारी, यही काम मेरो लागि भारी बन्छ।
नरौ बुहारी, के गर्ने, नियतिको खेल नै यस्तै रहेछ।
अब रुन बाहेक के नै गर्न सक्छु र बुवा मैले? कहाँ जाने, के गर्ने, मेरो संसारै अँधेरो भयो बुवा। हे भगवान, यो कस्तो बन्धन।
यो कस्तो बन्धन, यो कस्तो बन्धन।
हेर बुहारी, अब पिर गरेर केही हुँदैन। आमाको अन्तिम यात्रामा त आउन सकेनन् तिनीहरू, काममा त आउलान् नि। यसो खबर गर्ने कोसिस गर।
कसलाई खबर गर्नु र बुवा? जसलाई भन्नुपर्ने हो उहाँले त हामीलाई छोडेर गइसक्नुभयो।
के रे के रे के भन्यौ?
हो बुवा, खबर दिनेले यही भन्थ्यो।
बधाई छ तपाईँलाई, तपाईँ बाउ बन्नुहुँदैछ।
सुमी, ए सुमी, छिटो यहाँ आऊ त, अङ्कल आउनुभएछ। मैले अघि नै भनेको होइन, दुबोको माला तयार गर भनेर उहाँ महाशयलाई स्वागत गर्नको लागि।
घर
श्रीमती हुँदा हुँदै अर्की लिएर हिँड्ने मान्छेलाई दुबोको मालाले होइन, सेतो कात्रोले स्वागत गर्नुपर्छ।
दुबोको माला, कात्रो, यो सब के भन्दैछौ तिमीहरू?
तपाईँले जे सुन्नुभयो, हामीले जे देख्यौँ त्यही भन्दैछौँ।
हेर जय, कहिलेकाहीँ देखेको कुरा सत्य हुँदैन र सुनेको पनि।
उसो भए भन्नुहोस् अङ्कल, यत्रो दिन कहाँ हराउनु भयो?
म कहीँ हराएको होइन बुहारी, म त बस।
मेरो के जान्छ?
प्रिया मेरो विगतको माया थियो, तर न तिमीहरूले बुझ्न सक्यो न अरू कसैले।
यहाँ त सबै बर्बाद भयो अङ्कल।
मेरो दिदी तपाईँहरूलाई धेरै भयो होइन? बाउ बिनाको आमाले धेरै दुःखै दुःख गरेर हुर्काउनु भएको थियो हामीलाई। उहाँले त हामीलाई ज्यान फालेर पाल्नु भएको थियो। तपाईँको अङ्कलसँग बिहे गर्नु मेरो दिदीको चाहना थिएन, बाध्यता थियो। तर आज म अलिकति ढिला भएको भए के हुन्छ भनेर सोच्दा पनि रगत तातिन्छ। मेरो दिदीलाई म जहाँ लगेर भए पनि खुसी बनाउने छु।
यसरी छोडेर जानुभयो आन्टीले। हामीले केही गर्न सकेनौँ अङ्कल।
बाबु, को थिए तिनीहरू? मलाई त्यस्तो अवस्थामा कसले पुऱ्यायो?
म स्कुलबाट आइरहेको थिएँ, एक्कासी एकजना मान्छे आएर तपाईँलाई हान्यो।
कस्तो थियो त्यो मान्छे?
हेर्दा डरलाग्दो थियो।
अग्लो थियो अनि कपाल पनि लामो थियो।
त्यो त मैले हेर्न भ्याएन अङ्कल।
मेरो शङ्का ठिक निस्क्यो।
नसकिने।
मोडेर जान नसकिने।
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सही दिन्छौँ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन,
यो कस्तो बन्धन।
बाँडिदिन्छौँ बरु सुख सबै, सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।